हाम्रो देश नेपाल नबन्नुमा मुख्य कारण तिनवटा छन् क्या। हामी नेपालीले कुनै पनि कुराको बहिष्कार, तिरस्कार, प्रतिकार गर्न सकेनौँ हैन, र स्वावलम्बी हुन पनि सिकेनौँ। बाजेहरूको पालामा राजाले केही गर्छ कि भन्ने आश, बाउहरूको पालामा प्रजातन्त्रले केही गर्छ कि भन्ने आश, छोराहरूको पालामा गणतन्त्रले केही गर्छ भन्ने आश हैन। आफू आफ्नै ठाउँमा आफ्नै गाउँमा आत्मनिर्भर हुनुपर्छ भन्ने चेत भएन। आफ्नो गाउँघरमा गरिने खेती किसानी, घरेलु उद्योग हैन, सानोतिनो काम, ज्याला मजदुरीलाई सम्मान नगर्ने, आफ्नो वरिपरि भइरहेका नैतिक भ्रष्टाचार, आर्थिक भ्रष्टाचार हैन, यसको विरुद्धमा नबोल्ने, स्वास्थ्य चौकीमा के भइरहेछ, आफ्नो वरिपरिका प्राथमिक स्कुल, हाई स्कुलहरूमा के भइरहेछ नबोल्ने, आफ्ना वरिपरि भएका सरकारी कर्मचारी, सरकारी कार्यालयहरूमा आफ्ना वरिपरिका जनप्रतिनिधिहरू के गरिरहेछन् तिनीहरूको विरुद्धमा नबोल्ने, प्रतिकारै नगर्ने क्या। थाहा छ नैतिक भ्रष्टाचार भइरहेछ, एउटा मास्टर सही समयमा स्कुल नजानु, एउटा सरकारी कर्मचारी सही समयमा काममा उपस्थित नहुनु, यो नैतिक भ्रष्टाचार हो। हामीले चाहिँ यसको विरुद्धमा बोल्नुपर्छ है, हामीले चाहिँ विरोध गर्न जान्नुपर्छ, प्रतिकार गर्नुपर्छ हैन। यदि कसैले आर्थिक या नैतिक भ्रष्टाचार गर्छ, देश र जनताको विरुद्धमा हिँड्छ, समाजको विरुद्धमा काम गर्छ, नैतिकताको विरुद्धमा काम गर्छ भने हामीले त्यसलाई बहिष्कार गर्नुपर्छ, तिरस्कार गर्नुपर्छ, आइपरे प्रतिकार गर्नुपर्छ हैन। हामी चाहिँ सशक्त हुनुपर्छ, हामी चाहिँ सचेत हुनुपर्छ भन्ने कसैले पनि सोचेन क्या। जति हाम्रा बाबुबाजेहरूले नेतामाथि आश गरे, अहिले आएर हामी पनि त्यही नेतामाथि नै आश गरिरहेछौँ क्या। हामीले सर नमस्कार, डाक्टर साहब नमस्कार, सर मेरो काम गरिदिनु पर्यो होइन। यदि आफूले कुनै सरकारी काम गराउनु पर्नेछ, सही समय त्यहाँ सही समयमा काम भइरहेछ भने त्यहीँ बहिष्कार गर्नु, प्रतिकार गर्नु पऱ्यो क्या, उठ्दिनु पऱ्यो प्रतिकारमा। एक प्रतिकार भनेको चाहिँ हामीहरूले बहिष्कारै गर्दैनौँ, तिरस्कारै गर्दैनौँ कि हामीलाई थाहा छ यो मान्छे यसले ठगिरहेछ होइन, तर हामी त्यसको बहिष्कार गर्दैनौँ। एउटा व्यापारीले अलिकति चाहिने भन्दा बढी मूल्य लगिरहेछ, हामी त्यसको बहिष्कार गर्दैनौँ। कुनै पनि तहको भ्रष्टाचारको, हामी कुनै पनि तहको ठगीको होइन, हामी त्यो नेता पनि किन नहोस् सानो गाउँको, त्यस पनि हामीले त्यसलाई न बहिष्कार गर्छौँ, न तिरस्कार गर्छौँ, न प्रतिकार गर्छौँ, न आफै सचेत छौँ, न आफै आत्मनिर्भर हुन चाहन्छौँ। जबसम्म जनता स्वावलम्बी हुन्न, नेतालाई मात्रै दोष दिएर के काम के। पहिला अब हेर्नुहोस् है, राजाको पालामा राजादेखि निराश हुँदै गएर काङ्ग्रेस एमालेसँग आशावादी हुँदै गए जनता, पछि काङ्ग्रेस एमालेसँग निराश हुँदै गए, माओवादीसँग आशावादी हुँदै गए, त्यसपछि सबैसँग निराश हुँदै गए, अहिले रासोपासँग होइन, रवि लामिछाने, बालेन शाह, हर्क पुन, हर्क साम्पाङ, महावीर पुन, यस्ता नेताहरूसँग हामी आशावादी हुँदै गइरहेछौँ। अब यो पनि 4-5 महिना मात्रै भएछ, अब 6 महिना 1 वर्षमा हल्का निराश हुँदै जान्छन् जनताहरू। र आफ्नो कर्तव्य के हो त्यो हो क्या। सबभन्दा ठुलो कुरा भनेको स्वावलम्बी हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो होइन। दोस्रो कुरा भनेको हामीले बहिष्कार, तिरस्कार, प्रतिकार गर्न सिक्नु पर्यो क्या। यो मान्छे गलत हो भनेपछि बहिष्कार गर्ने क्या, सिधै मुखमा भन्न सक्नुपर्छ कि पछाडि आएर यति नेता त खत्तम रहेछ भन्ने, अगाडि आएपछि नेताज्यू नमस्कार भन्ने यो बानी चाहिँ नेपालीले छोड्नुपर्छ है। अनि श्रमको सम्मान गर्न सिक्नुपर्छ। हजुरलाई के लाग्छ आफ्नो भनाइ कमेन्टमा राख्नु। अन्तिमसम्म भिडियो हेरिदिनु यसको लागि धन्यवाद। लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद।